नेपाली राजनीतिमा कहिले नेकपा एमाले हाबी हुन्छन् त कहिले नेपाली काङ्ग्रेस। यी दुई न त सारथी बन्न सके न त स्वस्थ आलोचक नै। दुई दल सधैँ नै कुटु आलोचक नै बनेका छन्। यी दुई दलबीच जटिल परिस्थितिमा मिल्ने सङ्केत पनि नदेखिएको होइन। तथापि दुई दलबीच सहकार्यको अभ्यास चाहिँ त्यति अनुभव भएको छैन। पछिल्लो समय काङ्ग्रेस र एमाले मिल्नुपर्ने आवाज जनस्तरबाट उठ्दै आएको थियो। काङ्ग्रेसको बैठकमा होस् या काङ्ग्रेसका प्रभावशाली र जिम्मेवारी नेताले मुलुकको स्थायित्व र संविधानको रक्षाका लागि एमाले काङ्ग्रेस मिल्नुपर्ने आवाज जोडबलले प्रस्तुत गरेका थिए। यसका लागि एक तहमा छलफल पनि भएको थियो। तर जब एमालेसँग छलफल तुइयो, काङ्ग्रेसले त्यसको तुस संसदमा समेत मञ्चन गरेको छ। गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी प्रकरणमा संसदीय छानबिन समितिको मागलाई आफ्नो पार्टीको बटम लाइन बनाएको छ। उक्त मागमा एमाले नतमस्तक बसेपछि काङ्ग्रेसलाई थप दबाब परेको थियो। यद्यपि रवि लामिछानेलाई एमाले काखी च्यापेपछि ऊ अझै अग्र हुन छोडेन। यति बेला नै सर्वोच्चले गिरिबन्धु टी टेस्टको मुद्दाको विषयमा फैसला गरेपछि काङ्ग्रेसलाई आगोमा घिउ थपे जस्तै भएको छ। ऊ समिति मात्र होइन, गिरिबन्धुको मुद्दामा पनि आफ्नो बटम लाइन बनाउन सफल भएको छ। नेपाली राजनीतिमा एजेन्डा भन्दा पनि कसलाई कसरी खुइलाउन सकिन्छ र कमजोर पार्न सकिन्छ भनेर लागिरहेका छन्। यति बेला काङ्ग्रेस प्रतिपक्षमा भएको बेला काङ्ग्रेसलाई यो मुद्दाले राम्रो मलजल गर्ने देखिन्छ। यस्तै केही समय अघि एमाले प्रतिपक्षमा हुँदा पनि एमाले संसदको गतिविधिलाई नरोकेको होइन। त्यसैले पनि नेपाली राजनीतिक दल सबै पानीमाथिको ओभानो मात्र हुन् भन्ने कुरामा कसैको दुईमत नहोला। पछिल्लो समय एमालेसँगको सबै आशा तुषारापात भएपछि काङ्ग्रेसले उग्र रूप देखाएको छ। बिहिबार भएको संसद बैठकमा काङ्ग्रेसका सांसदले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि जाइलाग्नु प्रजातान्त्रिक पार्टीको छविमाथि धज्जी उड्नु नै हो। यस्ता गतिविधिले प्रजातान्त्रिक पार्टीको मर्यादामाथि आँच आउने निश्चित नै छ। यस्तै एमाले माओवादी गठबन्धन भत्काउने तथा अन्य वैकल्पिक गठबन्धन बनाउन सम्मका खेल खेलेको काङ्ग्रेस असफल भएपछि पार्टीभित्र नै विभिन्न धार बोकेका नेताहरू एक भएका छन्। पार्टी सभापति शेरबहादुर देउवाको एकलौटी शासन चलिरहेको आरोप लगाइरहने काङ्ग्रेसका नेताहरू अहिले एक ठाउँमा उभिएका छन्। पछिल्लो समय काङ्ग्रेस महामन्त्री गगन थापा, डाक्टर शेखर कोइराला र देउवाको बोली र आवाज एउटै हुन थालेको छ। पहिला ओलीसँग सहकार्य गर्नुपर्ने बताउँदै आएका उनीहरू अहिले खुलेरै विरोध गर्न थालेका छन्। ओलीप्रतिको धारणा र मागका विषयमा पनि एक स्वर दिन थालेका छन्। सहकारी प्रकरणमा रवि लामिछानेलाई पछार्ने नीति लिएको काङ्ग्रेसले गिरिबन्धु प्रकरणको विषय उठाएर ओली र एमालेको छविलाई पनि धमिल्याउने काङ्ग्रेसको रणनीति रहेको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।